यहाँहरू सबैलाई नमो नमः। आज म यहाँहरूलाई अंक ज्योतिषमा मुलांक 4 हुनेहरू, जसको जन्म 4 गते, 13 गते, 22 गते भएको छ अथवा 31 गते भएको छ, यी व्यक्तिहरूको मुलांक हुन्छ 4। मुलांक 4 को स्वामी हो ग्रह राहु। राहुको यिनीहरूलाई प्रभाव भएको हुन्छ। विशेष गरेर यी व्यक्तिहरू अत्यन्तै मेहनती हुने गर्दछन् र अनुशासित पनि हुने गर्दछन् र राहुको प्रभावले यिनीहरूले जीवनलाई गम्भीरतापूर्वक लिने खालका हुन्छन्, र यी मान्छेहरू काम गर्दा सोच विचार गरेर योजनासहित गर्ने खालका हुन्छन्। यिनीहरूको दिमाग विश्लेषणात्मक हुन्छ, विश्लेषण गर्ने खालको हुन्छ र जसले समस्याको जरादेखि समाधान गर्नुपर्छ भन्ने मान्यता राखेका हुन्छन्। ज्योतिष शास्त्र अनुसार मुलांक 4 भएका व्यक्तिहरू अन्तर्मुखी हुने गर्दछन्, अन्तर्मुखी स्वभावका हुने गर्दछन्। तिनीहरूको विचारमा गहिरो मौलिकता हुने गर्दछ र यिनीहरू चाहिँ विशेष गरेर कम बोल्ने धेरै काम गर्ने खालका हुन्छन्। बोल्दाखेरि स्पष्ट कुरा राख्ने खालका हुन्छन्, प्रभावकारी तरिकाले कुरा राख्ने खालका हुन्छन् र यी व्यक्तिहरूको स्वभाव तपाईँको कहिलेकाहीँ जिद्दी पनि हुने गर्दछ, जिद्दी स्वभावका हुने गर्दछन्। यिनीहरूलाई जे कुराको ठिक लाग्छ त्यही कुरामा अडिग रहने खालका हुन्छन्। यद्यपि त्यो जिद्दीपनले समस्या पार्दैन, यसले समाधानतिर लैजाने खालको पनि हुने गर्दछ। मुलांक 4 भएका व्यक्तिहरू विशेष गरेर मित्रताप्रति वफादार हुन्छन्, घर परिवारप्रति वफादार रहने खालका हुन्छन्। चाप्लुसी बनावटी यिनीहरूले पटक्कै मन पराउँदैनन्, चाप्लुसी गर्ने बनावटी कुरा गर्ने पटक्कै मन पराउँदैनन्। यिनीहरू सत्यतावादी अनि इमान्दारी पनि हुने गर्दछन्, जसले गर्दा मानसिक तनाव चाहिँ तपाईँलाई चाहिँ मा फस्ने गर्दछन् कहिलेकाहीँ यिनीहरू। जसको मानसिक चाहिँ तनाव हुन्छ त्यतिखेर यिनीहरूलाई कोही मान्छेले चाहिँ उचालिदिन सक्छ, गलत कार्यमा लगाइदिन सक्छ। तर यिनीहरू आफ्नो मेहनत र धैर्यताले गर्दाखेरि कुनै पनि कठिनाइबाट निस्कन सक्ने खालका हुन्छन्। प्रेम जीवन कस्तो हुन्छ त यी व्यक्तिहरूको? यी व्यक्तिहरूको प्रेम जीवन जसको मुलांक 4 भएको हुन्छ, 4 गते, 13 गते, 22 गते, 31 गते यी दिनहरू जन्मेका हुन्छन्। यी व्यक्तिहरू विशेष गरेर यिनीहरूको प्रेम जीवनमा चाहिँ जलबाजीमा यिनीहरूले प्रेम सम्बन्ध यिनीहरूले चाहिँ निर्वाह गर्दैनन्, अत्यन्त बुझेर विचार गरेर गर्दछन्, जसले गर्दा यिनीहरू प्रेमप्रति वफादार हुन्छन्, गहिरो रूपले चाहिँ यिनीहरू नजिक हुन चाहन्छन्। राहुको प्रभावले गर्दाखेरि यिनीहरूलाई चाहिँ अलिकति छ भन्दाखेरि विशेष गरेर भावना चाहिँ व्यक्त गर्नको निमित्त यिनीहरूलाई अलिकति समय लाग्ने गर्दछ। एक पटक यिनीहरूले कमिटमेन्ट गरेपछि, बोलेपछि बोल्यो बोल्यो सकियो, त्यस्तो खालका हुन्छन्। यी व्यक्तिहरू पूर्ण रूपमा चाहिँ समर्पित हुने गर्दछन्, एकदम चाहिँ निरन्तरता लागिरहने खालका हुन्छन् र प्रेममा सुरुवाती चरणमा यिनीहरूलाई केही उतार चढाव आउन सक्छ, तर धैर्यता समझदारीले गर्दा त्यसलाई यिनीहरूले बलियो बनाउन सक्ने गर्दछन्। स्वास्थ्य सम्बन्ध, मुलांक 4 हुने व्यक्तिहरूको स्वास्थ्य सम्बन्धमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। निन्द्रा, अनिन्द्रा, चिन्ताको समस्या आउन सक्ने गर्दछ, हाड जोर्नीको दुखाइको समस्या आउन सक्छ, पेट सम्बन्धी समस्या आउन सक्छ। यो विषयमा ख्याल गर्नुपर्दछ। छाला सम्बन्धी विशेष निगरानी गर्नुपर्दछ। नियमित व्यायाम गर्ने, सन्तुलित आहार, पर्याप्त निन्द्रा यिनीहरूको लागि अत्यन्त आवश्यक हुने गर्दछ। र यी व्यक्तिहरू प्राकृतिकसँग जोडिने खालका हुन्छन्, प्राकृतिक प्रेमी हुन्छन्। बिहान र साँझमा हिँड्ने हो भनेदेखि वाल्क गर्दाखेरि मर्निङ वाल्क अथवा सन्ध्याकालीन चाहिँ तपाईँको हिँडाइ यिनीहरूको लागि अत्यन्त धेरै फाइदाजनक हुने गर्दछ। विशेष गरेर यी व्यक्तिहरू, यो 4 अङ्क मुलाङ्क भएका व्यक्तिहरू कुन क्षेत्र भन्दाखेरि सबैभन्दा मेन यिनीहरू मेहनती, लगनशीलताले लाग्ने हुँदा यिनीहरूलाई हरेक क्षेत्र चाहिँ के छ भन्दाखेरि सपोर्टेड छ, राम्रो छ, अनुशासित हुने गर्दछन्, विश्लेषण तरिकाले काम गर्ने खालका हुन्छन्, स्थिर स्वभावका हुन्छन्, जसले गर्दाखेरि छोटो बाटोभन्दा लामो बाटो यिनीहरूको लागि अत्यन्त राम्रो हुन्छ। लङ रुटमा चाहिँ यिनीहरूले काम गर्ने खालको व्यवसाय यिनीहरूको लागि अत्यन्तै राम्रो हुन्छ। दिमागले काम गर्ने, प्राविधिक काम, विश्लेषणात्मक काम, इन्जिनियर, IT सम्बन्धी, मेकानिक सम्बन्धी काम यिनीहरूको लागि सबैभन्दा बेटर हुने गर्दछ। मुलांक 4 भएको व्यक्तिहरूको मानसिक चाहिँ के अरे वित्तीय मानसिक क्षमता चाहिँ अत्यन्त के हुन्छ भन्दाखेरि मजबुत हुने गर्दछ। वित्तीय योजनामा पनि यिनीहरू आफ्नो मानसिक क्षमतालाई प्रशस्त प्रयोग गर्ने गर्दछन्, व्यवस्थापन पक्षलाई विशेष ख्याल गर्ने गर्दछन्। यो क्षेत्रमा यिनीहरू दखल पनि राख्ने खालका हुन्छन्। योजना व्यवस्था अनुसार यिनीहरूले ब्याङ्किङ क्षेत्र, लेखा, लगानी क्षेत्रमा पनि यिनीहरूलाई अत्यन्तै राम्रो हुने गर्दछ। र यी व्यक्तिहरू गम्भीर हुने गर्दछन्, निष्पक्ष खालका हुने गर्दछन्, जसले गर्दाखेरि न्यायाधीश, वकिल पनि यिनीहरूको लागि उपयुक्त हुन्छ। त्यो क्षेत्रमा पनि यिनीहरू सफल हुने गर्दछन्।
सोच अनि त्यसपछि गहिरो सोच अनि धैर्य धारण गर्न सक्ने क्षमता, जसले गर्दा अनुसन्धान, डाटा विश्लेषण, वैज्ञानिक क्षेत्र पनि यिनीहरूको लागि अत्यन्तै उपयोगी हुन्छ। मुलांक 4 भएका व्यक्तिहरू जसको जन्म 4 गते, तपाईको 13 गते, 22 गते, 31 गते भएको छ, यस्ता व्यक्तिहरू अनुशासित र चाहिँ विशेष गरेर यिनीहरू वास्तु कलामा, सम्पत्तिको कारोबारमा आफूलाई यिनीहरूले सफल बनाउन सक्ने खालका हुन्छन् यी व्यक्तिहरू। र मुलांक 4 भएका व्यक्तिहरू राम्रो काम गर्छन्, तर उनीहरूको जीवनमा चाहिँ के छ भन्दाखेरि सन्तुलन राख्नु आवश्यक छ, जसको निम्ति परिवारको सदस्यले यिनीहरूलाई विशेष ख्याल गरिदिनु पर्दछ, विशेष निगरानी गरिदिनु पर्दछ। एकदम धेरै मेहनती हुने गर्ने हुन्छन्, काममा मात्रै लाग्ने हुँदाखेरि यिनीहरूको स्वास्थ्यमा आफ्ना परिवारले ख्याल गरिदिनु पर्दछ। ग्रह यो चाहिँ विशेष गरेर तपाईँको चाहिँ राहु ग्रहको चाहिँ अब 18 गतेमा चाहिँ तपाईँको कुम्भ राशिमा प्रवेश गर्दैछ। यही 18 गते कुम्भ राशिमा प्रवेश गर्दैछ र यो राशिमा राहुको प्रवेश भइसकेपछि तपाईँको बृहस्पतिसँग यसको चाहिँ मेल हुनेछ र त्यहाँ चाहिँ विशेष गरेर यो बेलामा चाहिँ तपाईँको देवगुरु बृहस्पतिसँग यो मिलेर नवपञ्च योग बनाउनेछ। यो योगले पनि यी दिनमा जन्मेका व्यक्तिहरू जसको चाहिँ मुलांक 4 हुने गर्दछ, जुन व्यक्तिको जन्म तपाईँको चाहिँ समय अथवा जन्म समय भन्दा पनि तारिक, जन्म तारिक तपाईँको 4 गते भएको छ, यी जस्तो चाहिँ मुलांक 4 भयो, त्यसै गरी 13 गते भएको छ, तिनीहरूको नि मुलांक के भयो 4 भयो, 22 गते भएको छ, तिनीहरूको नि मुलांक 4 भयो र 31 गते भएको छ, तिनीहरूको मुलांक पनि 4 भयो। तिनीहरूको लागि यो समय राम्रो हुनेछ, शुभ हुनेछ। धन्यवाद, नमस्कार, जय।